हामीले यहाँ अघि म्याडमले सही कुरा गर्नुभयो, केही कुरा हामीले डाटा पनि यहाँ प्रस्तुत गर्न पाएको भए राम्रै पनि हुन्थ्यो होला। हामीसँग चितवनमा अहिले आत्महत्याको घटनाहरू एकदमै बढेका छन्। यसलाई हामीले पालिकासँग समन्वय गरेर अस्ति हामीले जिल्ला जनस्वास्थ्य कार्यालयमा एउटा मिटिङ पनि राख्यौँ। अब जिल्ला जनस्वास्थ्य कार्यालयले एउटा मनोचिकित्सक पनि राखेर पालिका स्तरमा कार्यक्रम गर्ने भन्ने विषय छ। यो आत्महत्या विषय धेरै कुराहरूसँग जोडिन्छ होइन। कति कति मान्छेहरूले सुसाइड नोट लेखेर राखेका हुन्छन्, क्लियर कारण थाहा हुन्छ, कति के कुरामा थाहा हुँदैन र परिवारले पनि व्यक्त गर्न चाहन्न, त्यस कारण त्यो घटनाहरू त्यतिकै सेलाउँछन् होइन। त्यस कारण आत्महत्याको घटनाहरूमा पनि बढेका छन्। अर्को हामीले अहिले देखेको समस्या अथवा व्यापारी साथीहरूलाई पनि समस्या छ, ब्याङ्किङ कसुरका घटनाहरू, चेक बाउन्सका घटनाहरू हामीसँग चितवनमा अत्याधिक छ। र हाम्रो रिक्वेस्ट के हो भने व्यवसायी साथीहरूले मन्दी मन्दी भन्नुहुन्छ, 50,000को चेक हुन्छ, 50,000को चेक पनि चेक बाउन्स भनेर ल्याएर मुद्दा दिनुहुन्छ, मुद्दा दर्ता हुन्छ, 50,000 तिर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। उहाँले तिर्नुहुन्न, 3 लाख 4 लाख 5 लाख तिर्नुहुन्न, अनि मुद्दा चलाएर ल्याएको थुनेको भोलिपल्ट फेरि उहाँ तिर्नु तयार हुनुहुन्छ। हाम्रो रिक्वेस्ट के हो भने त्यो चाहिँ अनावश्यक काममा हामी इङ्गेज बढी भयौँ। हामीले नर्मल गर्नुपर्ने पुलिसिङ भन्दा त्यो ब्याङ्किङ कसुरका घटनाहरू हामीसँग बढी भयो। जब उहाँले भोलिपल्ट तिर्नुहुन्थ्यो भने हामीले छलफलका लागि बोलाएको बेलामा तिर्दिएको भए उहाँ थुनामा पनि बस्न पर्दैन थियो, हाम्रो स्रोत साधन पनि खर्च हुँदैन थियो होइन, म्यान पावर पनि खर्च भयो। त्यसकारण यहाँहरूको माध्यमबाट हामी सबैलाई व्यापारी साथीहरू अथवा सबैलाई के रिक्वेस्ट गर्न चाहन्छौँ भने ब्याङ्किङ कसुरको मुद्दामा हामी के गर्छौँ भने एकचोटि दुईचोटि हामी छलफल गराउँछौँ। छलफल गराएर सकेसम्म आखिर मुद्दा चले पनि पैसा तिरेर मिल्ने हो, अब पहिले दिनुहोस्, चेक दिनुभएको छ मिल्नुहोस् भन्छु, उहाँहरू कतिपय त मिल्नुहुन्छ तर अधिकांश मिलेको अवस्था देखिँदैन। त्यसकारण यहाँहरूको माध्यमबाट हामी के रिक्वेस्ट गर्छौँ भने त्यस्ता कुराहरू छन् भने छलफल गराउँदाखेरि ल्याएर तिरेर मिलापत्रमा जानु होला, होइन फेरि ल्यायो थुनामा राख्ने, थुनामा राखेको भोलिपल्ट फेरि उहाँले तिर्नुहुन्छ। मैले त्यो अर्को गर्न चाहेँ। र सानो प्रयास, दुर्घटनाको प्रयास, यहाँले अहिले यहाँ जाँदाखेरि गोन्द्राङको टिकुलीको जङ्गलमा याद गर्नुभएको छ कि छैन, त्यहाँ एउटा ट्राफिक सडकको बिचमा एउटा लाइन छ। पहिला त्यहाँ जता पनि ओभरटेक गर्न पाइन्थ्यो भन्ने थियो, अहिले कन्टिन्युस लेन भन्छ कि त्यो लाइन चाहिँ कन्टिन्युस लेन छ, त्यहाँ ओभरटेक गर्न पाइँदैन। कति हजुरलाई कति जानकारी होला। हाम्रो सानो प्रयास के भयो भने गोन्द्रा टिकोलीको जङ्गलमा चाहिँ ओभरटेक गर्दाखेरि बढी दुर्घटना भयो भनेपछि हामीले त्यहाँबाट अहिले लाइन तान्यौँ र सूचना बोर्ड पनि राखिदिएका छौँ, गोन्द्राङमा चाहिँ ओभरटेक गर्न पाइँदैन, सबै ठाउँमा पाइँदैन, एक दुई ठाउँमा राखिदिएको छ ओभरटेक गर्ने ठाउँ, तर जता पायो त्यतै ओभरटेक गर्न पाइँदैन भनेर। यो चाहिँ हाम्रो के भने एउटा अवेरनेस के हेरौँ न त, हामीले अध्ययन गर्दा के पायौँ भने गोन्द्राङमा चाहिँ ओभरटेक गर्दाखेरि दुर्घटना भयो, बाटो सानो छ भनेपछि सडक विभागलाई रिक्वेस्ट गऱ्यौँ र त्यहाँ हामीले लाइन तान्यौँ, ओभरटेक गर्न पाइएन भनेर। हाम्रो सानो प्रयास मात्रै हो होइन। यस्ता प्रयास त दुर्घटना न्यूनीकरण गर्नलाई के गर्न सकिन्छ त? भण्डाराको एरियामा बाटो खाल्टोहरू बढी छ, त्यहाँ रिक्वेस्ट गरौँ, सडक विभागले त्यसलाई ताछेर अलिकति बनाएको छ होइन। हामीले गर्ने प्रयास मात्रै हो। सबै मान्छेको आश के हुन्छ भने प्रहरीले गरिदियोस् भन्ने हुन्छ, तर हाम्रो सबै अधिकार क्षेत्र हाम्रो भित्र पर्दैन। अनलाइन ठगीहरू यहाँलाई पटक बेला बेलामा पनि सामूहिक सञ्जालबाट पनि आएको हुन्छ होइन, यहाँलाई त्यो मेसेजहरू आउँछ अनलाइन फ्रडका कुराहरू। अस्ति एकजना पत्रकार साथीकै मेसेन्जर ह्याक भयो, ईश्वर जोशी बिबिसीको साथी हुनुहुन्छ, उहाँको ह्याक भयो। उहाँको मेसेन्जरबाट सबैलाई मेसेज गएछ, मलाई यसो चाहिँ के समस्या परेको हुँदाखेरि पैसा पठाइदिनु भयो। अब राम्रो मान्छे हुनुहुन्थ्यो, सबैले विश्वास गर्ने मान्छे, खुइकी पैसा पठाउन थाले। एउटाले 50,000 पठायो, एउटाले 25,000 पठायो। त्यो पठाउने बित्तिकै उहाँ हात एकदम आत्तिएर आउनुभयो, सर यसो यसो भएछ, मलाई त मेरो त ह्याक भएर मलाई पैसा आयो भनेर। फेरि त्यो रिक्वेस्ट गरियो, अकाउन्ट ब्लक खाता रोक्का गर्न लाग्यो, पछि केही समय लाग्यो उहाँको पैसा फिर्ता आयो। तर सबै अवस्थामा त्यो नहोला, कति बेलामा थाहा नहुँदा नहुँदै पनि कति पैसा मान्छेको गइसकेको हुन्छ। तपाईँको भाइबरमा, वाट्सएपमा, विदेशको नम्बरबाट पनि फोन आउँछ, भन्सारमा सामान आएको छ तपाईँको, छुट्याउनलाई पैसा चाहियो भनेर आउँछ। यहाँको माध्यमबाट समाजमा के जान्नु पऱ्यो भने यस्ता यस्ता खालका म्यासेजहरूलाई तपाईँले इन्टरटेन नगरिदिनु होला। फेरि भइसकेपछि समस्या हुन्छ। फेसबुकमा तपाईँको फेसबुक ह्याक गरेर अश्लील फोटोहरू हालेर के के गरेर गरे हुन्छ अनि आउनुहुन्छ। त्यो फेसबुक फेरि हाम्रो हातमा हुँदैन। हामीसँग साइबर ब्युरो छ, साइबर ब्युरोले फेसबुकलाई लेखेर पठाउने हो। लेखेर पठाउँदैमा पनि अब त्यस्तै हामी चलाउनु त सबै चलाउँछौँ, त्यसको सेक्युरिटी फिचरहरू हामीलाई थाहा हुँदैन। अब पुरै पुलिसले गरिदिएन भन्ने गुनासो हुन्छ, तर सबै हाम्रो हातमा हुँदैन। हामीले रिक्वेस्ट गर्ने हो फेसबुकलाई, फेसबुकले रेस्पोन्स गर्यो भने तुरुन्तै हुन्छ, गरेन भने हुँदैन। एकचोटि एकाउन्ट ब्लक भएको फेरि ह्याकरले फेरि खोलेको छ, त्यो पनि पाइन्छ। भने साइबर सेक्युरिटीमा हामीभन्दा ह्याकरहरू एक स्टेप अगाडि छन्। मैले त्यो पनि यहाँलाई रिक्वेस्ट गरेँ।